झापाको दमक नगरपालिका 8 नम्बर वडा कार्यालयले भजन कीर्तन समूहको सांस्कृतिक प्रवर्धनमा जोड दिँदै वाद्यवादन सम्बन्धी 2 महिने तालिम प्रदान गरेको छ। वडामा रहेका भजन कीर्तन समूहलाई वडामा सूचीकृत समेत गराउँदै हार्मोनियम र वाद्यवादनको निशुल्क तालिम सञ्चालन गरेको हो। तालिम समापनका अवसरमा बोल्दै 8 नम्बर वडा अध्यक्ष धर्मराज दाहाल दिपेशले भजन कीर्तन मण्डलीलाई सूचीकृत गर्दै संगीत मार्फत सांस्कृतिक प्रवर्धन गर्न वाद्यवादन तालिम प्रदान गरिएको जनाउनुभयो।
खास गरी यस आर्थिक वर्षमा हामीले हाम्रो दमक नगरपालिका वडा नम्बर 8 मा रहेका सबै कीर्तन मण्डलीहरूलाई सूचीकृत पनि गरौँ, उहाँहरूलाई वाद्यवादन पनि सिकाउँ, हार्मोनियम र मादल सिकाउँ भन्ने गरी यो कार्यक्रमको आयोजना वार्षिक बजेटमा केही थोरै रकम राखेर यो कार्यक्रमको आयोजना गऱ्यौँ। वास्तवमा आजको समय मान्छे अत्यन्तै व्यस्त, विभिन्न किसिमका रोगहरूले ग्रसित चाहिँ हरेक ठाउँमा कीर्तन भजन मण्डलीहरूको आयोजना गरेर गठन गरेर समूह बनाएर उहाँहरूले चाहिँ बिहान बेलुका अथवा हप्तामा एक दिन भए पनि चाहिँ एउटा भजन कीर्तन गाउने, भगवानको नाम जप्ने, त्यसले चाहिँ स्वास्थ्यवर्धक जीवन बिताउन पनि थप मद्दत गर्छ। उहाँहरूले गर्नुभएको सकारात्मक काममा दमक वडा कार्यालयको तर्फबाट पनि सहभागी बन्नुपर्छ, सहयोगी बन्नुपर्छ भन्ने हिसाबले हामीले यो कार्यक्रमको आयोजना गऱ्यौँ।
तालिममा सहभागीले भजन कीर्तन समेत प्रस्तुत गरेर कार्यक्रम मनोरम बनाएका थिए। तालिममा सहभागीहरूले ओडाले गरेको यस खाले पहलबाट आफूहरू उत्साहित भएको प्रतिक्रिया दिएका छन्।
अब राम्रो अवसर ल्याउनु भयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सिकेर चाहिँ हामीले कीर्तन भजन, हामीले जस्तो कीर्तन मण्डली एउटा चलाएर बसेका छौँ, यो सिकिसकेपछि हामीले चाहिँ कीर्तन चलाउँछौँ भन्ने हाम्रो धेरै आशा छ, मेरो धेरै आशा छ।
यो चाहिँ एउटा पूर्वाधार त तयार भयो नि, पूर्वाधार तयार भयो। अब जुन प्राप्त गरेका साधन छन् ती साधनले हामी गएर पनि फेरि सिक्न सक्ने भयौँ। हार्मोनियममा चाहिँ अलि जान सक्ने। यो सङ्गीत विधा यस्तो जटिल रहेछ, हार्मोनियम यति जटिल रहेछ, ती सूत्रहरू हामी अलिक दिमाग बुढो भइसकेकोले चाहिँ अलिक गाह्रै हो। सिक्दाखेरि अलिक उमेर सधैँ सिक्यो भने चाहिँ ती सूत्र रट्न र ती हातलाई पनि परिचालन गर्न अत्यन्त सजिलो हुने रहेछ।
ओडामा रहेका भजन कीर्तनका 14 समूहका दुई दुई जनाका दरले तालिममा सहभागी गराइएको थियो। 14 मध्ये गोला प्रथाबाट हालका लागि 5वटा समूहलाई हार्मोनियम समेत प्रदान गरिएको छ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा